नमस्ते गाइस, म संस्कार। धेरैजनाले चिन्नु भएको छ, धेरैजनालाई पनि थाहा छ होला है। र मैले चाहिँ आज मेरै छोरो दर्शन परियार है, जो चाहिँ यही शुद्धोधन गाउँपालिका वार्ड नम्बर 4 फर्साटिकर Shri little flowers English boarding स्कुलमा चाहिँ 8 क्लासमा पनि पढिरहेको छ यति बेला। र स्कुलमा चाहिँ वाद्यवादनको रूपमा भनौँ न हार्मोनियम बजाउने काममा चाहिँ मेरो छोराले धेरै राम्रो गरिरहेको छ भन्ने पनि मैले चाहिँ सुनेको छु है। देख्न त मैले कहिले पनि देखेको छैन होइन बजाउँछ भने, तर कार्यक्रमहरूमा चाहिँ मैले बजाएको चाहिँ कुरा चाहिँ सुनेको छु। र आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले मेरै घरमा पनि है, यो हार्मोनियम त होइन तर यो पियानो चाहिँ छ, पियानो बजाएर यहाँ तपाईँलाई देखाउने कोसिस पनि गर्दैछु। आशा छ माया साथ सपोर्ट पाइन्छ भन्ने कुरा, किनकि आफ्नो घरबाटै हरेक कुराहरू सुरुवात गर्नुपर्छ भन्ने एउटा सिद्धान्त पनि रहेको छ है। जे कुरा पनि सबैभन्दा पहिले सुरुवात आफैले गर्नुपर्छ भन्ने एउटा सुनेको छु मैले। त्यही भएर आफ्नै घरमा यस्तो प्रतिभा भएको छोरो पनि छ है, यो हामीले गर्न नसकेको कुरा चाहिँ भविष्यमा मेरो छोराले पुरा गर्छ भन्ने आशाका साथ केही धुनहरू तपाईँलाई सुनाउन चाहन्छु है। ल, हरेक कार्यक्रमको सुरुवात हामीले चाहिँ नेपालको राष्ट्रिय गीतबाट नै सुरु गर्छौँ है। र यति बेला पनि मैले पनि यहाँ चाहिँ छोरालाई चाहिँ नेपालको राष्ट्रिय गीत रहेको छ होइन, त्यसको धुन बजाउनको लागि अनुरोध गर्न चाहन्छु। ल सुरु गर्नुहोस् त। ल गाइस है, अब नेपालको राष्ट्रिय धुन पनि तपाईँले सुनिसक्नु भएको छ। अब अर्को धुन यो बहिनीको मेरो मेरोमा आँखा नि त, ल सुरु गरौँ न। ल गाइस है, अब चाहिँ तपाईँहरूको लागि यो तेस्रो कोसेली भनौँ होइन, तेस्रो चाहिँ यो देश प्रेमको भावनाले ओतप्रोत भएको गीतको धुन बजाउन गइरहेको छौँ हामी चाहिँ, यो नेपाली सिरुचाली है, जसको धुन सुने बित्तिकै सम्पूर्ण नेपालीहरूको मनमा चाहिँ एउटा जोसले भरिएर चाहिँ होइन रगत नै उम्लिएला जस्तो पनि हुन्छ कि है, तपाईँहरूको लागि विशेष गरी।
3.
ल